नमस्कार साथीहरू, आज माघ 19 गते आज नेप्से 2695 पोइन्टमा पुगेको छ र आज एक पोइन्टले मात्र बढेछ र भोल्युम हेर्दाखेरि आज केही राम्रो भोल्युम नै आएको छ हैन, 8.2 अर्ब जतिको भोल्युम आएको छ। र इन्टरडेमा हेर्दाखेरि आज चाहिँ त्यस्तो धेरै गिरावट चाहिँ केही पनि भएन। सुरुवातीमा चाहिँ लगभग सुरुमा चाहिँ राम्रो वृद्धि भएको थियो, लगभग 20-26 पोइन्ट लगभग बढेको थियो होइन। यहाँ 26 पोइन्ट 80बाट लगभग 100सम्म, त्यो भनेको लगभग 26 पोइन्टसम्म बढेको थियो। त्यसपछि चाहिँ बजारमा केही राम्रो यहाँ हायर हाई पनि बनाएको थियो, यो सानो हाईलाई चाहिँ ब्रेक गरेर माथि गएको थियो। त्यसपछि चाहिँ लगभग 2:30 बजेपछि फेरि गिरावट कन्टिन्यू भयो। सो ओभरअल हेर्दाखेरि आज त्यस्तो ठुलो केही पनि गिरावट भएको छैन र ठुलो वृद्धि पनि आज भएको छैन। र 114वटा कम्पनी बढेको छन् भने 134वटा कम्पनी घटेको छ र 13वटाको प्राइस चाहिँ बढेको पनि छैन न घटेको छ। त्यस्तै टप गेनरमा हेर्दाखेरि आज चाहिँ राम्रो कम्पनीहरूलाई, नयाँ कम्पनीहरू जस्ताले राम्रो पर्फर्म गरेछ, त्यसमा चाहिँ आज सर्किट हानेको कम्पनीहरू एसवाइपिएनएल रहेको छ, सेल, हिमस्टार, सान्वी र बन्दीपुर रहेको छ। त्यस्तै टप टर्नओभरमा हेर्दाखेरि एकेजेसिएल, एसवाइपिएनएल, बन्दीपुर, राधी र पिपिएल रहेको छ। त्यस्तै टप भोल्युममा हेर्दाखेरि एकेजेसिएल, एसएसएचएल, पिपिएल र एकेजेसिएल र यो एनजिपिएल रहेको छ। सो ओभरअल हेर्दाखेरि आज त्यस्तो धेरै वृद्धि भएको छैन हैन। सो ओभरअल जे होस् आज चाहिँ पोजिटिभ देखेको मार्केट भिडियो। सो अब हामी टेक्निकल एनालाइसिसतिर लाग्छौँ है त। के छ टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि आज चाहिँ भोल्युम एभरेज भोल्युमबाट चाहिँ आज घटेको रहेछ। सो त्यो भनेको अलिक राम्रो कुरा होइन है। एभरेज भोल्युम आउनु भनेको राम्रै कुरा हो, तर एभरेजभन्दा चाहिँ कम आउनु भनेको चाहिँ बायरहरू चाहिँ इन्ट्रेस्टेड नभएको हामीले भन्न सक्छौँ है त त्यसलाई। र खासमा हेर्दाखेरि एउटा यो जुन सपोर्ट मैले बनाएको थिएँ हो, यो सपोर्ट चाहिँ आज इन्ट्राडेमा चाहिँ ब्रेक गरेको थियो। यो सपोर्ट 1 आवरमा हेर्नु है त के छ, 1 आवरमा अलिक राम्रोसँग बुझ्नु। 1 आवरमा हेर्दाखेरि यो जुन सपोर्ट छ नि हो, यो सपोर्टलाई चाहिँ आज यो लगभग 1 बजेपछि चाहिँ ब्रेक गरेको थियो है त। 1 बजेपछि ब्रेक गरेको, तर लास्ट आवरमा चाहिँ केही राम्रो पोइन्ट होइन, 3 पोइन्ट जति बढेको थियो। अनि त्यसले चाहिँ ओभरअल हेर्दाखेरि यो सपोर्ट रिजन चाहिँ अहिले पनि ब्रेक भएको छैन। यो सपोर्ट हेर्नु, सो यो सपोर्ट ब्रेक नहुनु भनेको एउटा मेन जुन एउटा यो हायर लोको जुन पोइन्ट थियो नि पहिलाको हो, त्यो हायर लो चाहिँ एउटा स्ट्रङ हायर लो चाहिँ ब्रेक भएको छैन अहिलेसम्म। तथापि सानो फ्रेममा हेर्दाखेरि त्योभन्दा पनि एउटा डाउनफलको जुन स्टार्ट हामीले यहाँबाट भइरहेको थियो नि हो, त्यो डाउनफलमा चाहिँ एउटा क्लियर लोवर लो बनाएको छ। यो लोलाई चाहिँ ब्रेक गरेर अहिले सस्टेन भइरहेको छ। सो थोरै नेगेटिभ सर्ट टाइम फ्रेममा चाहिँ 1 आवरली टाइम फ्रेममा चाहिँ देखाइरहेको छ है त। र यसलाई चाहिँ अलिक र यसलाई डेली टाइम फ्रेममा हेर्दाखेरि अहिले पनि यो जुन ट्रेन्ड लाइन मैले बनाएको थिएँ हो, त्यो ट्रेन्ड लाइनभन्दा चाहिँ माथि नै रहेको छ। सो अहिले त्यस्तो नेगेटिभ भएको छैन र यहाँबाट चाहिँ बाउन्स ब्याक गर्न सक्ने हामीले हेरिरहेको छौँ। र आजको क्यान्डल पनि एउटा राम्रो वृद्धि भएको छ। हेर्नु, 2680बाट 2695सम्म जानु भनेको राम्रो कुरा हो। लगभग 15 पोइन्टले बढेको छ आजको बजार यो यहाँबाट हेर्दाखेरि। सो त्यो भनेको एउटा राम्रो पक्ष हो आजको बजारको। र ओभरअल हेर्दाखेरि यहाँबाट जुन घटेको थियो त्यो लगभग 1 2 3 4 5 6 दिनसम्म लगभग नेप्सेमा केही फल भएको छ है त। सो अब यहाँबाट के करेक्सन यहाँबाट अन्त हो कि अन्त्य हुन्छ कि र यहाँबाट बढ्छ कि भन्ने कुरा हामीले यहाँबाट पनि भन्न सक्छौँ। किनभने अहिले पनि अलिक यहाँबाट हेर्दाखेरि हायर हाईमै रहेको नाताले चाहिँ अहिलेसम्मको सबै गिरावटलाई चाहिँ हामीले करेक्सनकै रूपमा लिन्छौँ हैन। सो ओभरअल हेर्दाखेरि यसलाई चाहिँ हामीले करेक्सनको रूपमा लिन सक्छौँ र यहाँबाट चाहिँ माथि जान सक्ने पनि हामीले हेरिरहेछौँ। र यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर तल गयो भने चाहिँ अलिक धेरै नेगेटिभ हुन सक्छ है त। सो ख्याल गर्नु होला यो कुरालाई। आवरली टाइम फ्रेममा चाहिँ सेलिङ आएको छ, तर डेली टाइम फ्रेममा चाहिँ अहिले पनि सेलिङ आएको छैन यो ट्रेन्ड लाइनबाट। र अरूमा कुराहरूमा के स्थिति छ त्यो कुरा पनि हामी हेर्छौँ है त। सो त्यसमा हेर्दाखेरि एकचोटि हामी केही इन्डिकेटर पनि हेर्छौँ है त। इन्डिकेटरमा के छ, मुभिङ एभरेज 50बाट हेर्दाखेरि हामी 50 भन्दा माथि नै छौँ है त। सो त्यो भनेको पोजिटिभ कुरा हो मुभिङ एभरेज 50बाट हेर्दाखेरि। त्यस्तै बोलिङ्गर ब्यान्ड 20को हेर्दाखेरि होइन, ठ्याक्कै आज मिडल ब्यान्डमा चाहिँ सपोर्ट लिएको छ आजको बजार। सो त्यो भनेको आजको पोजिटिभ कुरा हो। र यहाँबाट चाहिँ बोलिङ्गर ब्यान्डको यो मिडल ब्यान्डभन्दा चाहिँ तल जानु भनेको एउटा बोलिङ्गर ब्यान्डबाट चाहिँ एउटा अर्को सेलिङ आउनेछ। फर्स्ट सेलिङ चाहिँ यही दिन आएको थियो, जुन दिन चाहिँ अप्पर ब्यान्डलाई छोडेर तल गएको थियो त्यो दिन एउटा सेलिङ आएको थियो सर्ट टाइम फ्रेममा। र अब एउटा अर्को सेलिङ पोइन्ट भनेको यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा तल गयो भने एउटा अर्को सेलिङ आउँछ है त। त्यस्तै यो सुपर ट्रेन्डबाट के छ त, सुपर ट्रेन्ड 10/2बाट हेर्दाखेरि सेलिङ हिजो आएको थियो है त। सो अब सुपर ट्रेन्ड 10/2 यदि युज गर्दै हुनुहुन्छ भने अहिले चाहिँ वेट एन्ड वाच नै गर्नु होला होइन। अहिले चाहिँ सेलिङ आइसकेको छ यसमा, अब बाइङ गर्दाखेरि अलिक रिस्क हुन सक्ने देखिन्छ सुपर ट्रेन्ड 10/2बाट। सो अब जुन दिन चाहिँ बाइङ आउँछ त्यो दिन चाहिँ बाइङ गर्नु होला है त, सुपर ट्रेन्ड 10/2 युज गर्नुहुन्छ भने। त्यस्तै 10/3बाट हेर्दाखेरि के छ त? 10/3 अलिक ठुलो टाइम फ्रेममा भयो, त्यो भनेको यसको लागि सपोर्ट रिजन भनेको ठ्याक्कै यही रिजन रहेको हो। यही ठाउँमा भनेको बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डले पनि सपोर्ट लिएको छ र आजको बजार हेर्दाखेरि पनि आज यसलाई चाहिँ सपोर्ट लिएको हो कि जस्तो यसबाट हामीले भन्न सक्छौँ। सो अहिले जे होस् त्यस्तो नेगेटिभ केही पनि भएको छैन। ओभरअलमा अलिक मिड टर्ममा हेर्दाखेरि बजार चाहिँ हायर हाईमै रहेको छ। सो त्यो एङ्गलबाट चाहिँ बजार चाहिँ पोजिटिभ नै छ र यो गिरावटलाई चाहिँ खरिदको अवसरको रूपमा लिनु होला है मेरो त्यही। र त्यसपछि एउटा आरएसआई पनि हेर्दाखेरि आज 50 भन्दा नि माथि गएको छ। सो त्यो भनेको पोजिटिभ कुरा नै हो अहिले पनि है त आरएसआईबाट। त्यस्तै यो जुन म्याकडीमा जुन बाइङ सिग्नल यो दिन आएको थियो, लगभग पुस 14 को आएको थियो होइन, लगभग पुस 14। सो म्याकडीबाट हेर्दाखेरि पुस 14मा जुन बाइङ सिग्नल आएको थियो त्यो ठ्याक्कै आज चाहिँ सेलिङमा कन्भर्ट भएको छ है त। सो म्याकडीबाट चाहिँ आज सेलिङ कन्फर्मेसन एउटा आएको छ है त। सो ओभरअल हेर्दाखेरि चाहिँ सर्ट टाइम फ्रेममा चाहिँ इन्डिकेटरमा सेलिङ आइसकेको छ र एउटा दुईटा इन्डिकेटरमा चाहिँ सेलिङ अहिले पनि आएको छैन। बोलिङ्गर ब्यान्ड र सुपर ट्रेन्डबाट चाहिँ अहिले पनि सेलिङ आएको छैन। सो आज हेर्दाखेरि अब केही एउटा सेक्टरहरू पनि हेरौँ है त, के कस्तो आज सेक्टरले पर्फर्म गरेको छ। आज हेर्दाखेरि होटलमा चाहिँ राम्रो वृद्धि भएको छ, 1.5% र भन्दा नि बढी भएको छ। त्यस्तै म्यानुफ्याक्चरिङमा पनि 1.5% भन्दा चाहिँ बढीले बढेको छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्किङमा चाहिँ 0.5%ले बढेको छ र नेप्से र यो नन लाइफ र यो ट्रेडिङमा चाहिँ सामान्य वृद्धि भएको छ नेप्से। र आज गिरावटमा चाहिँ फाइनेन्स, लाइफ इन्सुरेन्स यिनीहरूमा चाहिँ अलिक गिरावट भएको छ। त्यसमा पनि फाइनेन्समा चाहिँ 1% भन्दा चाहिँ बढीले गिरावट भएको छ। सो अहिलेको लागि चाहिँ सपोर्ट रिजन हामीले यो सुपर ट्रेन्डको यो रिजनलाई चाहिँ अहिले राख्न सक्छौँ है त। र त्यस्तै बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई पनि हामीले अहिले सपोर्ट रिजन राख्यौँ है त। र अहिले हेर्दाखेरि यो जुन एउटा सपोर्ट रिजन थियो नि हो, यो यहाँ ठ्याक्कै ब्रेक गरेर माथि गएको थियो हो, यसलाई पनि हामीले अहिले त्यही ठ्याक्कै त्यही सपोर्ट रिजन सुपर ट्रेन्ड 10/3बाट पनि देखायो। सो यहाँबाट चाहिँ हामीले बाउन्स ब्याक हुन्छ कि भन्ने कुरा हामीले यहाँबाट आकलन गर्न सक्छौँ। त्यस्तै अब हामी लाग्छौँ केही स्टक्सहरूतिर है त, के कस्तो स्टक्सहरूमा छ कन्डिसन त्यो पनि हामी हेर्छौँ है त। एकेजेसिएलमा हेर्दाखेरि अहिले पनि बाइङ नै छ है त। अहिले त्यस्तो डराइहाल्नु पर्ने त्यस्तो केही पनि सिचुएसन छैन, अहिले पनि होल्ड गर्दा हुन्छ बाइङ चाहिँ, तर अहिले अलिक रिस्की हुनसक्छ किनभने हिजो पनि हायर प्राइस रिजेक्ट गरेको थियो, केही आज पनि त्यस्तै हायर प्राइस रिजेक्ट गरेको छ। सो यहाँबाट केही अब फल हुन्छ कि जस्तो हामीले यहाँबाट भन्न सक्छौँ है। र फल भयो भने हाम्रो यो सपोर्ट रिजन रहनेछ, त्यो भनेको लगभग 27, लगभग 275को रिजन हो। त्योभन्दा चाहिँ बिलो गयो भने चाहिँ अलिक नेगेटिभ हुन सक्छ। सो अहिले जस चाहिँ पोजिटिभ नै छ, अहिले वृद्धि नै भइरहेको छ। सो अहिले होल्ड चाहिँ गर्नु होला, मिनिमम एउटा रेड क्यान्डल चाहिँ बन्नु पर्यो है त मिनिमम। र अलिक मिड टर्ममा हेर्दाखेरि अहिले पनि पोजिटिभ नै देखिरहेको छ, यहाँबाट केही तल घटेर फेरि वृद्धि हुन सक्ने देखियो एकेजेसिएलमा। किन राम्रै भोल्युम अहिले पनि मिड एभरेज भोल्युमभन्दा पनि माथि आइरहेको छ भोल्युम। सो त्यो भनेको राम्रै कुरा हो एकेजेसिएल। त्यस्तै भोल्युम नै, त्यस्तै एसवाइपिएनएलको हेर्दाखेरि हिजो एउटा यो जुन मैले सपोर्ट बनाएको थियो त्यो सपोर्टलाई चाहिँ ब्रेक गरेर तल गएको थियो, तर आज चाहिँ वृद्धि भएको। अब यो वृद्धिलाई चाहिँ यो सर्किटलाई चाहिँ कुन रूपमा लिने हो त? अब यो सर्किटलाई चाहिँ बेच्ने अवसरको रूपमा लिनुपर्ने हुन्छ है त अहिलेको लागि, किनभने यो सपोर्ट इम्पोर्टेन्ट सपोर्टलाई चाहिँ ब्रेक गरेर तल गएको छ। सो अबको वृद्धिलाई चाहिँ बेच्ने अवसरमा लिनु होला र जबसम्म यो हाईलाई चाहिँ ब्रेक गरेर माथि जाँदैन त्यति बेलासम्म अहिलेको वृद्धिलाई चाहिँ बेच्ने अवसरको रूपमा लिनुपर्ने हुन्छ। त्यस्तै अब इन्डिकेटरबाट हेर्दाखेरि अहिले पनि बाइङमै छ है त। सुपर ट्रेन्ड 10/3बाट हेर्दाखेरि यसको सपोर्ट रिजन भनेको लगभग 2650सम्म रहेको हो। योभन्दा चाहिँ बिलो गयो भने चाहिँ सुपर ट्रेन्ड 10/3बाट चाहिँ सेलिङ आउँछ। त्यस्तै यदि 2बाट हेर्दाखेरि 2बाट पनि आज ठ्याक्कै यहीलाई चाहिँ सपोर्ट लिएर आज माथि गएको छ। सो यस एङ्गलबाट हेर्दाखेरि यो इन्डिकेटरबाट पनि ठिकै देखिन्छ, तर एउटा सपोर्ट जुन मैले बनाएको हो त्यो सपोर्टलाई चाहिँ ब्रेक गरेको छ। सो अब आफ्नो डिसिजन हुन्छ है त, आफ्नो एनालाइसिस हुन्छ त्यो चाहिँ गर्नु होला है त, बाइङ सेलिङ र होल्डिङको लागि पनि हो त। त्यस्तै बन्दीपुरमा हेर्दाखेरि पनि ठ्याक्कै यसैलाई चाहिँ सपोर्ट गरेर सपोर्ट लिएर चाहिँ माथि गएको छ। सो बन्दीपुरमा चाहिँ मैले अस्ति पनि भएको भनेको थिएँ होइन, यहाँ यो क्यान्डल बनेपछि कि यहाँ गिरावट हुन सक्ने देखिन्छ, तर यहाँ गिरावट भयो 3 दिन होइन, 3 दिन गिरावट भएपछि अब आज राम्रो बुलिस क्यान्डल सहित आज बढेको छ। सो ओभरअल हेर्दाखेरि बन्दीपुर चाहिँ अहिले पनि पोजिटिभ मलाई लागिरहेको छ है त। बन्दीपुर हायर हाईमै रहेको छ यो बन्दीपुर, र आजको वृद्धिपछि यो हाईलाई चाहिँ ब्रेक गर्न सक्ने पनि देखिन्छ। बन्दीपुर भोल्युम पनि आज राम्रै आएको छ। सो अहिले जो बन्दीपुरमा चाहिँ ठिकै देखिन्छ है त। त्यस्तै राधीमा के भएको छ? राधीमा चाहिँ यही रेजिस्टेन्स जोनमा चाहिँ मैले प्रफिट बुक गर्न भनेको थिएँ है त धेरैजनाहरूलाई। अब यसको चाहिँ गिरावट यो रेन्जसम्ममा हुन सक्ने देखिन्छ अहिलेको लागि राधीमा। अनि यहाँबाट फेरि बाउन्स ब्याक गर्न पनि सकिन्छ है त। यो सपोर्ट रिजन हो र यसलाई चाहिँ ब्रेक गरेर तल गयो भने अलिक माहौल चाहिँ नराम्रो बन्न सक्ला है त राधीमा। अहिलेको लागि मिनिमम सपोर्ट भनेको यही रेन्ज रहेको छ, लगभग 792, 790सम्म हो, त्यसलाई चाहिँ ब्रेक गर्नु भएन है। त्यस्तै पिपिएलमा चाहिँ राम्रो मोमेन्टम छ है त। अहिलेको लागि मिनिमम टार्गेट चाहिँ हामीले यहाँसम्म राख्यौँ है त। यो रेन्जसम्ममा चाहिँ अहिले टार्गेट राख्न सक्छौँ, त्यो भनेको लगभग 425सम्म, 430सम्मको रेन्ज रहेको छ हो। सो अहिले आज राम्रो वृद्धि भएको छ, यो एउटा न्यू हाई बनाएको छ। यो एउटा यहाँको सानो करेक्सनलाई चाहिँ अन्त्य गर्दै आजको बुलिस क्यान्डल सहित एउटा राम्रो भोल्युम सहित आज एउटा नयाँ हायर हाई बनाएको छ है त। र यो जुन डाउन ट्रेन्ड थियो त्यो डाउन ट्रेन्डलाई चाहिँ आज ब्रेकआउट पनि गरेको छ है त। सो ओभरअल हेर्दाखेरि अहिलेको माहौल चाहिँ राम्रो छ यसको पिपिएलमा र यो रेन्जसम्म चाहिँ प्रफिट भोल्युम चाहिँ निकै राम्रो सपोर्ट गर्दै आइरहेको छ र यो हाईलाई चाहिँ ब्रेक गरेर एउटा करेक्सनलाई पनि निम्त्याएर माथि गएको देखिन्छ है त। सो पोजिटिभ छ होइन पिपिएलमा। त्यस्तै युएनएचपिएलमा चाहिँ आज ह्याङ्गिङ म्यान बनेको छ होइन। भोल्युम चाहिँ आज त्यस्तो धेरै आउन सकेको छैन, स्टिल पोजिटिभ नै छ होइन युएनएचपिएलमा। यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर माथि गएको छ। अहिलेको लागि टार्गेट चाहिँ हामीले यहाँसम्म राखेको थियो भनेको लगभग 540सम्मको चाहिँ टार्गेट युएनएचपिएलमा राख्न सकिन्छ, किनभने ओभरअल हेर्दाखेरि यो हायर हाईमै रहेको छ, यो हेर्नु हायर हाईमै रहेको छ यो स्टक। सो हायर हाईमा रहेको स्टक चाहिँ पोजिटिभली नै लिनुपर्ने हुन्छ अहिलेको वृद्धिलाई चाहिँ। अहिलेको लागि यो रेन्जसम्म मिनिमम टार्गेट राख्न सकिन्छ। यसलाई चाहिँ ब्रेक गरेर गयो भने चाहिँ हामीले एउटा नयाँ टार्गेट राख्न सक्छौँ। त्यो टार्गेट भनेको लगभग यो रेन्जसम्म हुन्छ, लाइक यहाँबाट बढेर यो रेन्जसम्म हो। यसलाई चाहिँ अब जुन दिन चाहिँ टच गर्छ हो त्यही भनेको हाम्रो प्रफिट टार्गेट, त्यही हाम्रो टार्गेट रहनेछ त, प्रफिट बुकिङ गर्ने टार्गेट। जे होस् अहिले चाहिँ पोजिटिभ छ है त युएनएचपिएल। त्यस्तै एनजिपिएलमा चाहिँ यसमा पनि मैले प्रफिट बुकिङ गर्न भनेको थिएँ है त अस्तिको दिनमा होइन। र अहिलेको लागि सपोर्ट चाहिँ यही रेन्ज रहेको छ है त। अब यो रेन्जमा चाहिँ अब केही प्रफिट बुकिङ भइरहेको छ होइन, तर यो जुन रेजिस्टेन्स छ नि होइन, त्यो भनेको लगभग 434सम्मको हो। त्यो 434लाई चाहिँ ब्रेकआउट गर्यो भने एउटा नयाँ बाइङ सेटअप बन्छ है त, त्यहाँ नयाँ बायरहरूको इन्ट्री हुनेछ यहाँ एनजिपिएलमा। अहिले चाहिँ ओभरअल हेर्दाखेरि राम्रै सेटअप बनाएको छ, यसमा पनि हायर हाईमै रहेको छ र यहाँ चाहिँ डबल बटम पनि यहाँ यो रेन्जमा लगाएको छ र डब्लु प्याटर्न सहित नेक रिजनलाई चाहिँ ब्रेक गरेर माथि गएको छ। सो ओभरअल एनजिपिएल चाहिँ पोजिटिभ छ है त। र यो रेजिस्टेन्सलाई जुन दिन ब्रेकआउट गरेर माथि गयो त्यो दिन चाहिँ हामी एकदम बुलिस हुन सक्छौँ है त एनजिपिएलमा। त्यस्तै टिपिसी पनि पोजिटिभ छ है त। अहिले पनि यो लोलाई चाहिँ ब्रेक गरेको छैन। सो अहिले जस पोजिटिभ छ उता छ होइन। त्यस्तै भोल्युम पनि आज राम्रै आएको छ। सो अहिले ओभरअल हेर्दाखेरि यो रेन्जसम्ममा चाहिँ यसको वृद्धि हुन सक्ने देखिन्छ है त। त्यो भनेको लगभग 433सम्मको वृद्धि हुन सक्ने देखिरहेछ टिपिसीमा। त्यस्तै सेलमा हेर्दाखेरि यहाँ दुईटा नेगेटिभ क्यान्डल बनाएपछि अबको गिरावटलाई चाहिँ हामीले भनेको थियौँ होइन, यहाँ कि अब गिरावट हुन सक्ने देखिन्छ र गिरावट पनि 3 दिन जति भयो होइन। र आज बुलिस क्यान्डल सहित आज सर्किट लागेको छ होइन। त्यसमा तर हेर्दाखेरि यहाँ भोल्युम चाहिँ त्यस्तो धेरै आउन सकेको छैन। आज सर्किट लागे पनि आज वृद्धि भएको छैन। सो ओभरअल त्यस्तो धेरै पोजिटिभ पनि छैन है त। भोल्युम आज राम्रो भएको भए हामी राम्रो पोजिटिभ हुन सक्थ्यौँ सेलमा, तर अहिले जे होस् यो रेन्जसम्म जान सक्ने देखिन्छ। त्यो भनेको लगभग 1500, 1550सम्म जान सक्ने देखिन्छ। जुन दिन यो हाईलाई चाहिँ ब्रेक गर्यो भने त्यो दिन चाहिँ एउटा नयाँ बायरहरूको इन्ट्री हुनेछ यसमा पनि सेलमा। सो ओभरअल हेर्दाखेरि नेगेटिभ चाहिँ अहिले पनि भएको छैन है त। मिड टर्ममा हेर्दाखेरि किन हायर हाईमै रहेको यो स्टक यो पनि हो है त। सो त्यस्तो नेगेटिभ भइहाल्नु पर्ने केही छैन। र अबको दिनमा यो लोलाई चाहिँ ब्रेक गरेर गयो भने अब एउटा नयाँ सेलिङ चाहिँ आउनेछ है त। एउटा यहाँ सेलिङ आएको थियो र अबको एउटा नयाँ सेलिङ भनेको यो रेन्जलाई चाहिँ ब्रेक गरेर तल गयो भने एउटा नयाँ सेलिङ आउनेछ। त्यो भनेको लगभग 1338 हो। यो पोइन्टलाई चाहिँ ब्रेक गरेर तल जानु भएन है त। अब सेलमा यो लोलाई एउटा ब्रेक गर्यो भने चाहिँ एउटा नेक्स्ट सेलिङ आउनेछ सेलमा। सो ख्याल गर्नु होला यो कुरा। एसएसएचएलमा चाहिँ आज बियरिस क्यान्डल सहित आज हिजोको वृद्धिलाई चाहिँ इन्गल्फ गरेको छ। सो अबको यसलाई चाहिँ कसरी लिने त? अहिले अब फेरि यसमा पनि करेक्सन हुन सक्ने देखिरहेछ है त। आजको गिरावट चाहिँ नहुनु पर्ने थियो यस्तो होइन। अहिले पनि ओभरअल हेर्दाखेरि यहाँ हायर हाईमा यो पनि रहेको छ। सो अब यसलाई चाहिँ करेक्सनकै रूपमा लिनुपर्ने हुन्छ एसएसएचएल को आजको गिरावट। सो अहिले मिनिमम यो लोलाई जबसम्म ब्रेक गर्दैन त्यति बेलासम्म चाहिँ पोजिटिभ नै छ है त एसएसएचएलमा। सो अहिले जे होस् टार्गेट अहिले पनि हामी यहाँसम्म राख्न सक्छौँ र यो गिरावटको कहाँसम्म हुन्छ भन्ने कुरा हामीले यो रेन्जसम्म राख्नेछौँ, त्यो भनेको 180सम्म हो। यसलाई चाहिँ ब्रेक गरेर तल जानु भएन है त। त्यस्तै हिम स्टारमा के भएको छ त? हिम स्टारमा चाहिँ अस्तिको भिडियोमा नि मैले भनेको थिएँ होइन, यहाँको क्यान्डलमै मैले भनेको थिएँ प्रफिट बुकिङ गर्नुपर्ने हुन्छ भन्ने कुरा यहीँ भनेको थिएँ। र अहिले पनि ओभरअल हेर्दाखेरि अलिक टाइम ठुलो टाइम फ्रेममा हेर्दाखेरि हायर हाईमै रहेको छ र ट्रेन्ड लाइनलाई चाहिँ यहाँ पनि रेस्पेक्ट गरेको छ, यहाँ पनि रेस्पेक्ट गरेको छ र यहाँ पनि रेस्पेक्ट गरेको छ। सो जे होस् इन्भेस्टरमा चाहिँ राम्रै मोमेन्टम छ अहिले पनि है त। सो ओभरअल हेर्दाखेरि अबको नेक्स्ट टार्गेट अब यसले चाहिँ ब्रेक गर्छ कि जस्तो यहाँबाट इन्भेस्टरमा। सो ओभरअल हेर्दाखेरि पोजिटिभ छ है त। र अब यसको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर तल जानु भएन है त। ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर गयो भने चाहिँ नेगेटिभ हुन सक्छ है त। ओभरअल यसको सेटअप नै बिग्रिन्छ इन्भेस्टर। सो टिटिएलमा के छ त? टिटिएलमा नि त्यही कुरा छ है त। यो पनि हायर हाईकै सेटअपमा छ है त। यो पनि ट्रेड टावर लिमिटेड, किन यहाँ पनि एउटा करेक्सन लियो र यहाँ दुई दिन करेक्सन लिएर फेरि वृद्धि भयो, फेरि यहाँ पनि करेक्सन लिएर अब फेरि यो जुन ट्रेन्ड लाइन छ नि हो यो ट्रेन्ड लाइनभन्दा चाहिँ माथि नै छ है त। सो अलिक ठुलो टाइम फ्रेममा हेर्दाखेरि अलिक पोजिटिभ नै छ है त। यसलाई चाहिँ रेस्पेक्ट गर्दै आज वृद्धि। सो टिटिएल पनि पोजिटिभ छ है त, नेगेटिभ चाहिँ भएको छैन। प्रफिट बुक गर्दा चाहिँ हुन्छ है त। यदि प्रफिट बुक गर्न चाहनुहुन्छ भने बुक गर्दा हुन्छ, तर ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि हो यो हाईलाई चाहिँ ब्रेक गरेर माथि गयो भने चाहिँ फेरि रिइन्ट्री गर्नुपर्ने हुन्छ है त। यदि यहाँको कसैले चाहिँ बेचेर निस्किनु भएको छ भने हो अब त्यसको लागि उनीहरूको स्टप लस हिट पोइन्ट हुने भनेको बायरको स्टप लस भनेको यही हो 1100। यसलाई चाहिँ ब्रेक गरेर माथि गयो भने चाहिँ बायरको स्टप लस हुन सक्ने देखिन्छ। अहिले जे होस् यो टिटिएलमा चाहिँ भोल्युम चाहिँ निकै राम्रो आइरहेछ, राम्रै होइन, एभरेज भोल्युम भन्दा नि राम्रै आइरहेको छ अहिले पनि। सो टिटिएलमा ओभरअल चाहिँ पोजिटिभ नै छ होइन, यो ट्रेन्ड लाइनभन्दा चाहिँ माथि नै छ है त। सो पोजिटिभ देखिन्छ। त्यस्तै सानवीमा के छ त? सानवीमा नि मैले यही भनेको प्रफिट बुकिङ गर्नुपर्ने हुन्छ भनेर, र त्यसपछि केही गिरावट भयो दुई दिन होइन, र हिजोको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर तल गएको थियो होइन, र आज हेर्दाखेरि ट्रेन्ड लाइनभन्दा चाहिँ माथि नै गएको छ। सो अब यदि बेच्नु भएको छैन भने होइन, यो रेन्जतिर यदि बेच्नु भएको छैन भने होल्ड गरेर नै बस्नु है त। अहिले नेगेटिभ चाहिँ भएको छैन होइन, र यो लोलाई चाहिँ ब्रेक गरेर तल जानु भएन। त्यो भनेको लगभग 860को, त्यसलाई चाहिँ ब्रेक गरेर तल गयो भने चाहिँ अर्को एउटा सेलिङ आउनु छ है त सानवीमा। र त्यसपछि चाहिँ सेलिङ आएपछि होइन यो रेन्जसम्म चाहिँ हाम्रो सेलिङ सपोर्ट रिजन रहनेछ। र अहिले जे होस् चाहिँ अहिले राम्रो वृद्धि बुलिस क्यान्डल सहित सर्किट लागेको छ र भोल्युम चाहिँ त्यस्तो धेरै आउन सकेका छैन सानवीमा। सो धेरै पोजिटिभ पनि हुन सकिँदैन अहिले है त। अहिले जे होस् यसलाई यो रेन्जसम्ममा चाहिँ अहिले वृद्धि हुन सक्छ 1000, तर यही हाईलाई चाहिँ ब्रेक गरेर माथि जान्छ भन्ने कुरा अहिले हामी यो भोल्युमले हामी भन्न सक्दैनौँ अहिले है त। सो सिन्धुको पनि कुरा गरौँ है त। सिन्धुको के छ? सिन्धुमा हेर्दाखेरि यो रेन्जतिर चाहिँ एउटा राम्रो सपोर्ट बनाएको थियो सिन्धुमा होइन, यो रेन्जतिर चाहिँ राम्रो सपोर्ट बनाएको छ, यहाँ पनि सपोर्ट बनाएकै हो यो रेन्जतिर। सो ओभरअल हेर्दाखेरि यो रेन्ज चाहिँ एकदम महत्त्वपूर्ण रेन्ज रहेको छ सानवीमा, ए सरी सिन्धुमा। त्यो भनेको लगभग यो 700 भन्दा चाहिँ माथि चाहिँ होइन राम्रो सपोर्ट रिजन रहेको छ। जे होस् यो रेन्जतिर यदि यो सिन्धु चाहिँ आइरहेछ भने बाइङ गर्दा राम्रै देखिन्छ होइन। अहिले पनि जे होस् राम्रै सेटअप बनाएछ सिन्धुमा पनि, यो हाईलाई चाहिँ ब्रेक गरेर यहाँ गयो होइन, र त्यसपछि फेरि केही करेक्सन लियो दुई दिन तिन दिन होइन, त्यसपछि फेरि आज बुलिस क्यान्डल सहित आज यो हाईलाई चाहिँ ब्रेक गरेको छ। ओभरअल चाहिँ सिन्धुमा होल्ड नै गर्नु होला होइन। अहिलेको लागि चाहिँ सात टार्गेट चाहिँ यो रेन्जसम्ममा राख्न सकिन्छ। अब यो रेन्जसम्ममा त्यो भनेको लगभग 950सम्मको 945सम्मको अहिले जो टार्गेट राख्न सकिन्छ र नयाँ हायर हाई बनाएको छ। सो सिन्धुमा चाहिँ अहिले राम्रै देखिन्छ है त। सो होल्ड गर्नु होला अहिले र यहाँ चाहिँ प्रफिट बुक गर्न भन्छु है त म चाहिँ के भन्छु। सो ओभरअल हेर्दाखेरि चाहिँ बजार त्यस्तो नेगेटिभ केही पनि भएको छैन है त। अहिले पनि हायर हाईमै रहेको छ। सो त्यो नाताले चाहिँ हामी पोजिटिभ छौँ है त नेक्स्ट डेमा अहिले पनि। सो यो गिरावटलाई चाहिँ बाइङकै अवसरमा चाहिँ लिनु होला है। सो आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला र यदि भिडियो चाहिँ मन परेको छ भने प्लिज यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस भिडियोलाई लाइक गरिदिनु। So thank you for watching this video.